फेरि पनि तपाईहरुलाई साई भ्लग्समा स्वागत र नमस्कार साई भ्लग्सको तर्फबाट। र आज चाहिँ म ग्रिफिथ हायर सेकेन्डरी स्कुल आएको छु र म चाहिँ एक्स स्टुडेन्ट हो। र आज चाहिँ अनिता मिस र मणिकुमार सर र तीर्था मिसको फेयरवेलको कार्यक्रम छ र त्यसमा चाहिँ हामीलाई बोलाउनु भएकोले गर्दा चाहिँ हामी पनि आएको छौँ। र हामीसँग तीर्था मिस आइसक्नु भइसक्यो। तीर्था मिस आइपुग्नु भइसक्यो। मणिकुमार सर पनि आइसक्नु भइसक्यो। सर पनि आइसक्नुभयो र उहाँसँग सर पनि हुनुहुन्छ। हामीसँग ग्रिफिथ हायर सेकेन्डरी स्कुलका सम्पूर्ण टिचर्सहरू आइसक्नु भएको छ र अब हामी टिचर्सहरूलाई लगेर तल हल जाँदैछौँ र अगाडि अगाडि तीर्था मिस हुनुहुन्छ। यसरी नै पछाडि बस्नुभएको हाम्रो मणिकुमार सर र अनिता मिस पनि हामीसँग आइसक्नु भएको छ। र आज मिसहरूको फेयरवेलको कार्यक्रमको निम्ति हामी हलतर्फ गइरहेका छौँ। यसरी नै स्टुडेन्टहरू सबै स्टुडेन्टहरूले मिसहरूलाई खदाहरू लगाइरहेको छ र साथसाथै अब हामी मिसहरूलाई लगेर तल हलमा गइरहेको छौँ। यहाँनिर यसरी नै भीम सर पनि हुनुहुन्छ। उहाँ चाहिँ ग्रिफिथ हायर सेकेन्डरी स्कुलका प्रिन्सिपल हुनुहुन्छ। उहाँ हाम्रो दवा सर हुनुहुन्छ। तीर्था मिसलाई सबै स्टुडेन्टहरूले खदा लगाइरहेको छ। यसरी नै हामीलाई अनिता मिसलाई पनि स्टुडेन्टहरूले खदाहरू लगाइरहेको छ र हाम्रो स्कुलको स्कुल प्रिन्सिपल हुनुहुन्छ भीम सर। यसरी नै क्लास 12 को एक्स स्टुडेन्टहरू पनि हाम्रो ब्याचकोहरूमा आइसक्नु भएको रहेछ है। र उहाँहरू पनि आज हाम्रो क्लास 12 को केटाहरूको ब्याच है र सबैजना आइपुगेको छैन र अहिले फिलहाल उहाँहरू चाहिँ आइपुग्नु भइसकेको छ हो। र गाइजहरूलाई कस्तो फिल भइरहेको छ आज स्कुलमा आएर चाहिँ?
एकदम मजा, एकदम मजा।
आज चाहिँ एकदम हैन हाम्रो भूतपूर्व विद्यार्थी भएर आज एज अ गेस्ट आएको हैन।
ठिक छ, ठिक छ।
अतिथिलाई स्वीकार गरेर हाम्रा तीर्थ गुरुमाका श्रीमान अरुण प्रकाश राई सरको यस जेबी राई प्रेक्षागृहमा प्रवेश गरिसक्नुभएको छ र उहाँलाई हामी पाठशाला पाइरहेको छ र हाम्री गुरुमा यस पाठशालाकी आमा जसको नामोच्चारण गर्दा पनि हामीले हाम्रै आमालाई सम्बोधन गरेको जस्तो लाग्छ हामीलाई। र जेबी राई प्रेक्षागृहमा उहाँलाई हामी स्वागत जनाउँदछौँ। यसरी नै हाम्रो अति आदरणीय जेबी राई प्रेक्षागृहमा स्वागत र अभिनन्दन जनाउँदछौँ। यसरी नै हाम्रो अति आदरणीय शिक्षक खेलकुद प्रभारी श्री मणिकुमार राई प्रवेश गरिसक्नुभएको छ र उहाँलाई पनि हामी ग्रिफिथ परिवार। यसरी नै हाम्रो अतिथिलाई निमन्त्रणलाई स्वीकार गरेर आउनुहुने तीर्थ गुरुआमाकी छोरी अदिति तामाङलाई पनि हामी यस जेबी राई प्रेक्षागृहमा हार्दिक स्वागत अभिनन्दन जनाउँदछौँ। उसरी नै मणि सरका छोरो प्रणेन्द्र राईलाई पनि पूर्व शिक्षक अति आदरणीय शिक्षक शिशिर कुमार देवानलाई पनि हामी पाठशाला पक्षबाट न्यानो स्वागत अभिनन्दन जनाउँदछौँ। धन्यवाद।
सबै विद्यार्थीवर्गलाई हामी आफ्नो यथास्थानमा स्थान ग्रहण गरेर बसिदिने निवेदन गर्दछौँ।
या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डिताकारा या श्वेतपद्मासना या ब्रह्मा च्युतशङ्कराय प्रभृतिभिः देवैः सदा वन्दिता। सा मा पातु सरस्वती भगवती निःशेषजाड्यापहा। ॐ शान्ति शान्ति शान्ति।
गुरु गुरुमाहरूको विदाई समारोहमा उपस्थित प्रमुख अतिथिगण, तीर्थ गुरुमा मणिकुमार सर अनि अनिता गुरुमा।
नानीहरूले ताली बजाउनु पर्छ जोडले। यसरी नै आजका त्रय प्रमुखहरूद्वारा माल्यार्पण भइरहेछ। यसरी नै हाम्रो अति आदरणीय गुरुमा अनिता प्रधान, पूर्व उपप्रधान अध्यापिका, यसरी नै हाम्रो अति आदरणीय सर मणिकुमार राई सर, यसरी नै हाम्रा अति
वर्तमान शिक्षक शिक्षिकागण सबैलाई आफ्नो भावपूर्ण श्रद्धा सुमन यी हाम्रा त्रय गुरु गुरुमा जो हालसालै अवकाश ग्रहण गरेर आज हामी समक्ष यस औपचारिक विदाई समारोहमा उपस्थित हुनुहुन्छ, उहाँहरूलाई भावपूर्ण श्रद्धा अनि सुमन सहित आफ्ना खदामाला अर्पण गरिदिन हुने भनी म निवेदन गर्दछु। निम्ति राखिदिने म सबैलाई निवेदन गर्दै यस खदा अर्पणको कार्यक्रममा वर्तमान शिक्षिका महोदया सारङ्गा मोक्तान साथै सार्वजनिक थापा अनि दिदी लीला राईद्वारा खदा अर्पण यहाँ भइरहेको छ। सबै शिक्षक शिक्षिका महोदयलाई क्रमबद्ध रूपमा अघि मञ्चमा I yes खदा अर्पणको कार्यक्रमलाई बढाइदिनु हुन भनी म सबैलाई निवेदन गर्दै हाम्रा भूतपूर्व विद्यार्थी सङ्गठन साथै भूतपूर्व विद्यार्थीहरू जति पनि हुनुहुन्छ, तपाईँहरू यस कार्यक्रममा अघि आई आफ्नो सुशब्द अर्पण गरिदिनु हुन भनी म निवेदन गर्दछु।
खदार्पण भइरहेछ र यसरी नै
सर राजु छेत्रीद्वारा उहाँलाई यस पाठशालामा शिक्षा दान गर्नुहुने तिनैजना गुरु गुरुमा अवकाशप्राप्त शिक्षिका साथै पाठशालाका उप प्रधानाध्यापिका तीर्थ तामाङ क्रमैले उप प्रधान अध्यापिका अवकाशप्राप्त गुरुमा अनिता प्रधान र उसै गरी खेलकुद प्रभारी श्रद्धेय सर मणिकुमार राईलाई आफ्नो सुशब्दसम्म खदार्पण गरेर उपहार उहाँले भेटस्वरूप प्रदान गर्नुभएको छ। र खदार्पण र सुशब्दको यस अर्पण गर्ने क्रमलाई हामी हाल यो कार्य यहाँ सम्पन्न भइरहेको छ। उसै गरी अवकाशप्राप्त जीव विज्ञानका सहशिक्षक श्रद्धेय सर शिशिर कुमार देवालको बाहुलीबाट गुरुमालाई यस प्रेम स्मृति चिन्ह यहाँ प्रदान भइरहेको छ। उसरी नै पाठशालाका अवकाशप्राप्त पूर्व प्रधानाध्यापक श्रद्धेय श्री लोक थापा सरको भीम प्रधानको बाहुलीबाट भेट स्मृति साथै प्रेमस्वरूप यो सानो उपहार अनिता प्रधानलाई पूर्व शिक्षक सहशिक्षक सदैव कर्ण सुन्दासको बाहुलीबाट पदार्पण भइसके पश्चात पाठशालाकी अवकाशप्राप्त प्रधान अध्यापिका सुश्री शकुन्तला तामाङको सुबाहुलीबाट यो दोसल्ला ओढाइने कार्यक्रम यहाँ सम्पन्न भइरहेको छ। उसै गरी पाठशालाको तर्फबाट अविस्मरणीय प्रेम भेट स्वरूप यो सानो उपहार श्रद्धेय सर शिशिर कुमार देवालको सुबाहुलीबाट गुरुमालाई प्रदान भइरहेको छ। तत्पश्चात सम्वर्धनाको यस कार्यलाई अघि बढाउँदै श्रद्धेय सर लोक थापा पूर्व प्रधानाध्यापक महोदयको सुबाहुलीबाट यस सम्वर्धना पत्र गुरुमालाई प्रदान गरिरहनु भएको छ। र यसरी सम्वर्धनाको कार्यक्रमको यस अन्तिम चरणमा यो अन्तिम पाठशालाको तर्फबाट एक अविस्मरणीय भेट सबैलाई ताली बजाएर यस कार्यक्रमको साक्षी बनी यस सम्वर्धनाको कार्यक्रम यहाँ सम्पन्न।
ग्रिफिथ्स परिवारको माया र सम्झनाहरू छँदै अब हामी ग्रिफिथ्स उच्चतर माध्यमिक तर्फबाट सरलाई भेट स्वरूप शिर टोपी हाम्रा पाठशालाका पूर्व प्रधानाध्यापिका अनि सर अनि गुरुमाका प्रिय विद्यार्थीलाई टोपी ओढाएर सम्मान गरिरहेका छौँ। र विद्यार्थीहरूले याद गर्नुपर्ने विषय के छ भनेदेखि र सर मणिकुमार राई सर पनि हाम्रा मञ्चमा जसले उपहार प्रदान गरिरहनु भएको छ उहाँहरू सबै नै उहाँहरूका शिक्षक हुन्। र यसरी शिशिर कुमार देवान सरको बाहुलीबाट आफ्ना प्रिय विद्यार्थी मणिकुमार राईलाई भेट टोकन अफ लभको उपहार प्रदान गर्नुभयो। र यसरी नै श्रद्धेय पूर्व प्रधानाध्यापक लोक थापा ज्यूको सुबाहुलीबाट आफ्ना प्रिय विद्यार्थी प्रिय पूर्व विद्यार्थीलाई सम्वर्धना पत्र प्रदान गरिरहनु भएको छ। यो सौभाग्यको कुरो हो। आफ्नो शिक्षकले विद्यार्थीको अवकाशकालीन भेट्नु, स्वस्थ रूपमा भेट्नु यो भाग्यको कुरो हो। र यसरी नै पाठशालाका प्रधान अध्यापक महोदयको सुबाहुलीबाट श्रद्धेय मणि सरलाई दोसल्ला ओढाएर माया सम्झना साथै सुनको औँसी सम्झना स्वरूप प्रदान गरिदिनु भएको छ।
जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित। जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित। पहिले माया मोहनी लगाउने, अहिले भेटु भन्दा नि नआउने। पहिले माया मोहनी लगाउने, अहिले भेटु भन्दा नि नआउने।
मेरो माया नौ डाँडा पारी, डाँडै पारी मेरो मन। वर्षौँ दिन नै बिति गयो, कहिले हुने हो सङ्गम। आउँदैछ दिन हामी भेट्ने अब, मन मेरो भयो मगन। हो तिमी आउने आशैमा अब मनमा छायो यो तरङ। यादैमा तिम्रो कान्छ, मनले तिमीलाई चाहन्छ, तिम्रो मायामा नाच्न थाले म। घिन्ताङ घिन्ताङ घिन घिन्ताङ, बादलको तालैमा नाच्छु म छमछम। घिन्ताङ घिन्ताङ घिन घिन्ताङ, बादलको तालैमा नाच्छु म छमछम।
म्युजिक।
र सबैले जोरजोरले ताली बजाएर र यो विद्यार्थीहरूको आफ्नै विचार हो, आफ्नै। र यो आजको दिन अझै यादगार बनोस् अनि यो प्रत्येक केकको मिठासता सधैँ मनमा बसोस् अनि यो केक जस्तै मिठो सम्झना प्रत्येकको हृदयमा बसिरहोस् भन्ने चाहना होला यी विद्यार्थीहरूको।
मुख्य अतिथिवर्ग म बाहेक विशिष्ट अतिथिवर्ग जसले मलाई पढाउनु भयो, जो यहाँ आज प्रेजेन्ट हुनुहुन्छ, अनि अरू मेरो एलुमनाई एसोसिएसनका सबै सदस्यवर्ग र मेरा सबै प्यारा प्यारा विद्यार्थीगण र मलाई सधैँ सधैँ मेरो टेन्युरभरिमा दुःख सुखमा सहायता दिनुहुने मेरा सहकर्मीवर्ग सबैलाई मेरो न्यानो अभिवादन छ। हुन त म यो स्कुलमा क्लास 5देखि नै पढेर यहीँ आफ्नो सेवाकाल यहाँ आएर नै काम पनि गरेँ, तर मेरो अवस्था चाहिँ अलिक डिफ्रेन्ट छ। किन भनेर भन्नुहुन्छ भने म यस स्कुलको अति ऋणी छु। किन भन्दा।
एकान्तमा रुनु त छँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ।
र अग्र पङ्क्तिमा विराजमान मेरा अति नै आदरणीय मलाई पढाउनु हुने मेरा शिक्षकगण क्रमैले Shri Karna Sundar sir, Shri SK. Dewan sir अनि मेरो प्यारो गुरुआमा अति आदरणीय शकुन्तला तामाङज्यू अनि पूर्व विद्यार्थी सङ्गठनका कर्मठ सदस्यहरू जो आज यहाँ उपस्थित हुनुहुन्छ र धेरै पूर्व विद्यार्थीहरू पनि यहाँ म देख्दैछु र उनीहरूलाई पनि म मेरो सम्बोधनमा राख्न चाहन्छु। र वर्तमान कार्यरत मेरा प्यारा विद्यालयका शिक्षक शिक्षिकागण, शिक्षण कर्मचारी वर्ग र मेरा प्यारा विद्यार्थीहरू, र अझ आज हाम्रो अहोभाग्य ठान्नुपर्छ जस्तो मलाई लाग्दैछ र हामीसँग हुनुहुन्छ हाम्रो नेपाली नाट्य सिने जगतका।
किन लाइट बेसी, लाइट चाहिँ किन बेसी?
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झाला समाएर सँगै भागौँला।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
ए माया कहिले हेरौँला, ए माया कहिले हाँसौँला, ए माया कहिले बसौँला, ए माया कहिले नाचौँला।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झाला समाएर सँगै भागौँला। झ्यालबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिटी लाउँछु। ओ झ्यालबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिटी लाउँछु। इसारै गरेर डाकौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला। लहरेमा त सोल्टिन छुट्टीमा आएको, कुरा खोल्छु सोल्टिन दिलभित्र छुपाएको, तिम्रै माया लाग्छ सोल्टिन। ए सोल्टिन सोल्टिन सोल्टिन, जाउँला रेलैमा सरर गोर्खा पल्टन, जाउँला रेलैमा सरर गोर्खा पल्टन, जाउँला रेलैमा सरर गोर्खा पल्टन।
यो लौरेको सोल्टीज्यू गोर्खा पल्टन, लैजाउँ रेलैमा सरर गोर्खा पल्टन।
अनि यहाँको परिवारजन, मैले अरुण प्रकाश राईको परिचय दिइरहन परेन, तर यति मात्र भन्छु कि तपाईँले एउटा नाट्य जगतमा तपाईँको एउटा छुट्टै इतिहास कायम गर्नुभएको छ र यो स्थान अझै तपाईँको उत्तरोत्तर प्रगति होस्, ग्रिफिथ परिवार तपाईँको कामना गर्दछ। अनि यहाँको छोरी अदितिलाई म सानो नानी देख्छु, अहिले पनि नानी देख्छु र विद्यार्थीहरूलाई म स्मरण गराउँ, केही दिन पछाडि अदितिलाई डाक्टर अदिति राई भनेर हामीले सम्बोधन गर्न पाउँदैछौँ र बधाई छ, अग्रिम बधाई छ। अनि हाम्रो एनके सरको छोरा, उहाँ पनि एक शिक्षक हुनुहुन्छ र आजका हाम्रो विशिष्ट अतिथि, यहाँलाई पनि म सम्बोधनमा राख्दै, अनि मेरा पूर्व स्कुलका पूर्व प्रधान अध्यापिका सकुन गुरुआमा, तपाईँ अस्वस्थ भएर पनि बिहान बसमा आएर पनि आजको प्रोग्राम एटेन्ड गरिदिनु भयो, त्यसको निम्ति तपाईँलाई अगावै धन्यवाद दिन्छु। अनि परिवारको अन्य सदस्यगण, CC sir, Sunda sir, Thapa sir जानुभयो, एउटा एजको पनि एउटा प्रब्लम छ र तपाईँहरू सबैलाई मेरो हार्दिक अभिवादन। अनि एलुमनाई एसोसिएसनका सम्पूर्ण सदस्य सदस्यगण अनि माध्यमिक 93, 94 र 95 ब्याचका पूर्व विद्यार्थीगण अनि मेरो प्यारो विद्यार्थीहरू, आज बिहान म 7:30मा स्कुल आइपुगेको थिएँ र 7:30मा स्कुल आउँदाखेरि मभन्दा अगाडि विद्यार्थीहरू आएर स्टेजमा काम गर्दै थिए र हाम्रो नानी।